हेलो साथीहरू, नमस्ते। फ्याफुल्ला जोरले फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा है। आज चाहिँ मैले भिडियो एउटा देखाउँदैछु, तर भन्ने कुरा अर्कै छ। यसको रेसिपी चाहिँ मैले बताउन खोजेको छैन है। आज मैले चाहिँ अर्कै कुरा भन्न खोजेको। त्यो के हो भने चाहिँ है, म चाहिँ पुरा दोधारमा कन्फ्युज छु कि एउटा कुरामा। त्यो चाहिँ के हो भने अब हामी यहीँ दार्जिलिङमा जन्मेको हुर्केको भए त कुनै प्रब्लम नै थिएन है। तर हामी चाहिँ बिहा भएर आएको हो नि त। बिहा भएर आएको मान्छेमा चाहिँ के कन्फ्युज हुन्छ भने बर्थडेको बेला है। अब हामी चाहिँ पोखरा नेपालमा भनौँ न, अब नेपालमै जन्म्यौँ हुर्क्यौँ, अनि बर्थडे मनाउँदा पनि नेपाली गते अनुसार नै मनाउँथ्यौँ। अब बिहा भएर आएपछि चाहिँ अब बर्थडे मनाउने बेलामा फेरि यता त तारिक अनुसार हुन्छ है। अनि तारिक र गते कहिलेकाहीँ त कुनै वर्ष त मिल्छ, तर कति चाहिँ मिल्दैन नि त है। अनि यो साल चाहिँ मेरो यस्तै भयो कि मिलेन कि गते र तारिक एकै दिन भएन। अनि म भन्छु गते अनुसार हो बर्थडे भन्छु, फेरि यहाँ निशिकाको बाबाले भन्छ गते अनुसार हुँदैन, गते तलमाथि हुन्छ, तारिक अनुसार गरे भने चाहिँ बर्थडे सधैँ एकै टाइममा हुन्छ, तलमाथि हुँदैन भन्छ है। अनि अब सानैदेखि वहीँ नेपालमै जन्म्यौँ हुर्क्यौँ, त्यही अनुसारले मनायौँ। फेरि अचानक यता आएर फेरि तारिक अनुसार गर्दा त फेरि कस्तो मनले नै नमान्ने के है। अनि यो पालि चाहिँ मेरो तारिक र गते मिलेन होइन। अनि 6 तारिक बर्थडे इङ्ग्लिस डेट अनुसार नेपालीमा चाहिँ 24 गते होइन, अनि जुन 6 तारिक त 23 गते पर्छ। अन्त के गर्नु गर्नु है। अब हुन त मैले त्यो बर्थडे मनाउने, पार्टी ठुलो गर्ने, केक सेक काट्ने त्यस्तो त गर्दिनँ भने पनि अब त्यस्तो नगरे पनि घरमा त हल्का फुल्का त कुछ मिठा हो जाए अनि टेस्टी केही खानुपर्छ त्यस्तो भन्छ नि त केटाकेटीहरूले। अनि त्यही भएर चाहिँ अब मैले के गरेँ भने जुन 6 तारिक 23 गतेको दिनमा चाहिँ अब ल त नि भनेर चाहिँ मासु ल्याएँ है। अनि यसरी विन्स ल्याएँ, अनि त्यसलाई चाहिँ ललिपप बनाएर केटाकेटीहरूलाई खुवाएँ, मैले पनि खाएँ है। अनि यो चाहिँ मेरो फर्स्ट ट्राई थियो, कस्तो मिठो भएको थियो भने होटेललाई जित्ने भएको थियो। हेर्दा भन्दा चाहिँ गफ हाने जस्तो हुन्छ है। अब यहाँ त्यो काश्मिरी लाल मिर्च हालेर रातो रातो गर्नु पाएको भए झन् हेर्दा चाहिँ एकदम राम्रो देखिन्थ्यो होला। अब त्यो नभए पनि अब हाम्रो घरमा खानुको लागि चाहिँ एकदम राम्रो थियो, मिठो थियो। दुईजनाले मिठो भयो भन्दै थियो, रमाउँदै थियो। अनि यतातिर चाहिँ अब बर्थडेको दिनमा खिर बनाउने चलन छ है। अनि मेरो पालो जुन 7 तारिक जेठ 24 गते जुन मेरो नेपाली बर्थडे थियो त्यो दिनमा चाहिँ मैले खिर बनाएँ है। अनि हिजोको त्यो मासु फ्राई गरेको पनि रहेको थियो, अनि त्यो पनि ग्रेभी हालेर बनाएँ, खाएँ, मिठो भएको थियो है। हेर्नुहोस् न त्यो तातो तातो भिडियो गरेको नि त, त्यही भएर धुवाले गर्दा कस्तो मधुरो मधुरो भइराखेको छ है। अनि यो भिडियो कस्तो लाग्यो अनि मलाई जस्तो चाहिँ अरू को कोलाई परेको छ प्लिज कमेन्ट गरिदिनुहोस्। Thank you.